हेलो एभ्रिवन, आजको भिडियोमा म तपाईहरुलाई यो मेटफर 500 mg या मेटफर 850 mg मा पनि आउँछ, यो औषधिको बारेमा यसले कसरी काम गर्छ, यसको फाइदाहरू के छन्, कुन कुन कन्डिसनमा यसलाई युज गरिन्छ, कस्तो अवस्थामा यसलाई खानु हुँदैन, साइड इफेक्टहरू छन् भने के के हुन सक्छन् र यसलाई कसरी युज गर्ने राम्रोसँग त्यसको बारेमा जानकारी दिन्छु। अनि सुरु गरौँ। पहिला यसकै औषधिको बारेमा केही जानकारी दिन्छु। डिब्बामा हेर्न सक्छौँ हामीले मेटफर 500 mg, यो 500 mg डोजको छ। जहिले किन्ने बेलामा डेट हेर्नुपर्छ है। यो जनवरी 27 सम्म लेखेको छ, डेट राम्रो छ र प्राइस त्यति महँगो छैन है त। यो चाहिँ मेटफर 850 mg हो, 500 मा आउँछ, 850 हुनसक्छ र 1000को पनि हुन्छ है त। डिफ्रेन्ट फर्ममा हुन्छन्, डेट हेर्नुहोस् र यसमा चाहिँ तपाईँको प्राइस अलिकति फरक हुन्छ, डोज बढ्यो भने प्राइस पनि बढ्न सक्छ है त। 500 को लागि 10वटा ट्याब्लेटको 20 रुपियाँ छ भने चाहिँ 850 भयो भने 10वटा ट्याब्लेटलाई 37-38 रुपियाँ जति पर्ने भयो। यो नेपाली कि इन्डियन भन्दा यो नेपाली कम्पनी हो, ओके। क्वेस्ट फार्मास्युटिकल 12मा बनेको छ, ओके। यो नेपालमा बनेको हो। र यसलाई हेर्छौँ भने हामीले अब यसले कसरी काम गर्छ त, मेटफर्मिन केमा युज गर्छ? सबभन्दा पहिले यसलाई सुगर भएको कन्डिसनमा पेसेन्टलाई जसलाई सुगर छ उहाँहरूलाई चाहिँ युज गर्ने गरिन्छ। अब सुरुवाती चरणमा सुगर धेरै नहुन सक्छ, थोरै हुनसक्छ हैन। थोरै छ भने थोरै डोजबाट डक्टरले सुरु गर्न सक्नुहुन्छ, या सुगर धेरै नै भए पनि सुरुमा इन्टोलरेन्स नहोस् भनेर औषधिको टोलरेन्स गर्न सक्ने कसैको क्षमता नहुन सक्छ, त्यो अवस्थामा सानो डोजबाट सुरु गर्न सक्नुहुन्छ। सानो डोज पनि एक टाइम कि दुई टाइम भन्दा दुई टाइम पनि गर्न सक्नुहुन्छ या एक टाइमबाट पनि सुरु गर्न सक्नुहुन्छ, ओके। र सेम हो, 850 mg बिस्तारै त्यसपछि 850 mg एक टाइम या दुई टाइम गर्न सक्नुहुन्छ या चाहिँ 1000सम्म पनि जान सक्नुहुन्छ। डक्टरले त्यसलाई सुगरको लेभल तपाईँहरूको बिरामीको जस्तो लेभलमा छ त्यही अनुसार चाहिँ डोजलाई मिलाउने गर्नुहुन्छ, ओके। अब एउटा कुरा त्यो भयो केमा युज गर्ने, सुगर भएको अवस्थामा यसलाई युज गरिन्छ। कहिलेकाहीँ चाहिँ यसलाई सुगर बाहेक अरू कुन अवस्थामा पनि युज गरिन्छ त भन्दा पोलिसिस्टिक ओभरीको कन्डिसन छ भने यसले चाहिँ इन्सुलिन र ओभुलेसनलाई पनि काम, इन्सुलिन सेन्सिटिभिटी बढाउने र ओभुलेसनमा पनि हेल्प गर्ने भएकोले त्यो अवस्थामा पनि डक्टरले चलाउन सक्नुहुन्छ। यानि कि सुगर त छैन तर लेडिजहरूमा पोलिसिस्टिक ओभरी भएको छ भने त्यो अवस्थामा पनि डक्टरले तपाईँको कन्डिसनलाई हेरेर दिनु पऱ्यो भने चाहिँ यसलाई दिएर अनि ओभुलेसन गराउनेतर्फ चाहिँ सोच्न सक्नुहुन्छ, ओके। त्यो पनि एउटा फाइदा नै भयो यसको मेटफर्मिनको। अब यसको चाहिँ साइड इफेक्ट के के हुन सक्छन् त भन्ने कुरा म केही सर्टकटमा भन्छु। कमन हुन सक्छन् र सिरियस किसिमका साइड इफेक्ट हुन सक्छन्। कमन भनेका सामान्य किसिमका, जस्तै सामान्य किसिमकै औषधि खाँदाखेरि सुरु सुरुमा पेटमा स्टोमकमा इरिटेसन गर्न सक्छ। इरिटेसन भयो भने नजिया हुनु खोज्ने, नजिया भनेको उल्टी हुनु खोज्ने, वाकवाकी लाए जस्तो हुनु खोज्ने हुनसक्छ, या बमिट नै हुन पनि सक्छ, या चाहिँ कहिलेकाहीँ अलिकति पेट डिस्कम्फर्ट भएको हुनसक्छ। तर यी भनेका कमन सिम्टमहरू हुन्, त्यही सामान्य खाले सिम्टमहरू हुन्, सिम्पल, त्यति हानिकारक भएनन् र सबैलाई हुन्छन् भन्ने पनि छैन, कसै कसैलाई हुनसक्छ। त्यसैले यसलाई त्यस्ता इफेक्टहरू नहुन् भनेर के गर्नु पर्यो, खाना सँगसँगै खाने गर्नु पर्यो, ओके। र अर्को कुरा हुन्छ, यसले चाहिँ अलिकति सिरियस किसिमको साइड इफेक्ट सबैमा होइन, फेरि साइड इफेक्ट हुन्छ अरे भनेर औषधि खाँदै नखाने पनि होइन, औषधि खानुपर्छ, तर साइड इफेक्ट कहिलेकाहीँ हुन सक्ने र कसै कसैलाई हुन सक्ने हो, सबैमा सधैँ देखिन्छ भन्ने पनि छैन, ओके। अनि तपाईँको चाहिँ सिरियस किसिमको साइड इफेक्ट हुन सक्ने भनेको मेटफर्मिनको युज गर्दाखेरि ल्याक्टिक एसिडोसिस भन्ने हो, जुन चाहिँ रेयर हो तर हुनसक्छ। र यस्तो चाहिँ स्पेसली कसमा हुनसक्छ त भन्दा जसको किडनी बिग्रिसकेको छ, किडनी बिग्रिने धेरै कन्डिसन हुन्छन्, सुगर आफैले किडनी बिगार्छ र अर्को प्रेसर या अरू अरू कन्डिसनहरू पनि हुन्छन् सुगर किडनी बिगार्ने, त्यस्तो अवस्थामा यो हुन सक्ने चान्स बढी हुन्छ। त्यस्तो अवस्था छ भने पनि तपाईँलाई त्यो नहुनलाई पहिल्यै सजगता अपनाउनुहुन्छ, डक्टरले ब्लड टेस्ट गराउनुहुन्छ, विभिन्न किडनीको फङ्सन टेस्ट हेर्नुहुन्छ, लिभर फङ्सन टेस्टहरू हेर्न सक्नुहुन्छ। यस्ता सबै जाँच चेक गरेर मात्रै तपाईँको चाहिँ यी मेडिसिनलाई प्रिस्क्राइब गर्ने गर्नुहुन्छ, दिन मिल्ने या नमिल्ने कन्डिसनलाई हेरेर, ओके। अनि त्यसपछि यस्तै कुनै सिम्टमहरू देखियो भने तपाईँले नजिकको ठाउँमा त सम्पर्क राखिहाल्नु पर्यो। र त्यो बाहेक अब यसलाई चाहिँ कसलाई युज गर्नुहुन्न त डक्टरले भन्दाखेरि चेकअप गर्न जानुभयो भने जस्तो तपाईँको किडनी फङ्सन एकदम बिग्रिएको छ, कसरी थाहा हुन्छ kidney function? Renal function test भन्ने हुन्छ, जसमा युरिया, क्रिएटिनिन, सोडियम, पोटासियम हेर्ने गरिन्छ। अब कहिलेकाहीँ चाहिँ क्रिएटिनिन मात्रै हेर्न सक्नुहुन्छ डक्टरले, यदि पहिला हेरिसक्नु भएको छ भने चाहिँ त्यतिले मात्र पनि काम चलाउन सक्नुहुन्छ, होइन भने सुरुमा हो भने या अर्को बिग्रिसकेको किडनी छ, युरिया क्रिएटिनिन डिरेन्ज छ, सोडियम पोटासियम डिरेन्ज छ पहिलाको अवस्थामा भने पुरै पनि हेर्न सक्नुहुन्छ।
डिपेन्ड्स है त कस्तो स्थितिमा छ। भनेपछि किडनी फङ्सन टेस्ट हेर्नुहुन्छ, ओके, या किडनी बिग्रेको छ भने उहाँहरूलाई चाहिँ उहाँले दिनुहुन्न डक्टरले। अर्को लिभरको फङ्सन पनि टेस्ट गर्नुहुन्छ। लिभर फङ्सन टेस्टमा के के हुन्छन्, एसजिपिटी एसजिओटी भन्ने हुन्छन्। अब यी टर्महरू हुन्, मेडिकल टर्म ठ्याक्कै तपाईँहरूलाई बुझ्न गाह्रो हुनसक्छ। अनि जन्डिस भएको नभएको या कि कलेजो पनि बिग्रेको नबिग्रेको यस कन्डिसनलाई हेर्नुहुन्छ, किनभने औषधिहरू प्रायः जसो कलेजोले मेटाबोलाइज गर्ने भन्नाले त कलेजोले चाहिँ टुक्राउने अनि त्यसपछि चाहिँ किडनीले बाहिर फाल्ने गर्ने गर्छन् होइन। त्यो अवस्था ठिक छैन भने चाहिँ त्यो बाहिर जान सक्दैन, शरीरमा एकुमुलेट हुन्छ, त्यसको हानि देखिन थाल्छ। त्यही भएर त्यस्तो नहोस् भनेर ती चेक जाँचहरू गर्न सक्नुहुन्छ टाइम टाइममा, या सुरुमै पनि गर्न सक्नुहुन्छ डक्टरले। र अर्को चाहिँ तपाईँको चाहिँ टिस्युको हाइपोक्सियाको कन्डिसन, टिस्युमा चाहिँ अक्सिजन पुगेको नपुगेको है त, सुरुमै डिहाइड्रेसनको स्थिति छ कि छैन, शरीरमा हाइड्रेसनको मेन्टेन भएको छ कि छैन, पर्याप्त पानीको मात्रा पुग्ने कन्डिसन छ कि छैन होइन, सकको स्थिति छ कि छैन, हार्ट फेलियरको स्थिति छ कि छैन, इन्फेक्सन सिभियर इन्फेक्सन भएको छ कि छैन, त्यस्ता कन्डिसनहरू पनि पेसेन्टमा हेर्न सक्नुहुन्छ यो मेटफर्मिन चलाउनुभन्दा अगाडि। अनि सबै कुरा ठिकठाक छ लाग्यो उहाँलाई चाहिँ चेक गर्दा भने तब मात्रै प्रिस्क्राइब गर्न सक्नुहुन्छ। भने चाहिँ यस्ता स्थितिका कन्डिसनहरू बिमारहरू छ अलरेडी पेसेन्टमा तपाईँमा भने तपाईँले त्यो कुरालाई जानकारी पनि गराउनु पर्ने हुन्छ डक्टरलाई, या डक्टरले सोध्न पनि सक्नुहुन्छ। त्यस्तै अर्को अवस्था भनेको यदि तपाईँले पहिले खाइराख्नु भएको छ ग्यास कुनै सुगरको अरू औषधि भने पनि त्यो बेलामा मैले अरू औषधि खाइरहेको छु है भनेर पनि जानकारी गराउनु पऱ्यो। ओके, ल अब यसपछि चाहिँ म तपाईँलाई यसले कुन अवस्थामा चाहिँ नदिने, साइड इफेक्ट के के हुन सक्छन्, कसरी काम गर्छ पछि अब यसलाई चाहिँ प्रपर तरिकाले कसरी लिने त, सही ढङ्गले कसरी खाने त्यसको बारेमा भन्छु। सुरुमा मैले भनिहालेँ डोजिङको कुरा हो। डोज चाहिँ सबभन्दा सुरुमा मिनिमम डोजबाट सुरु गरिन्छ। मिनिमम डोज भनेकै 500 mgबाट सुरु हुन्छ होइन, त्यसपछि 850 होला या 1000 होला। अनि अवस्था हेरेर पनि हुन्छ, कहिलेकाहीँ डक्टरले माथिबाटै सुरु गर्न पनि सक्नुहुन्छ। सधैँ यहाँ हामीले युट्युबमा भने जस्तो कसैले अरूले भने जस्तो त्यस्तो नहुन सक्छ होइन, 1000को पनि बिहान बेलुकासम्म जान सक्छ, बिस्तारै बिस्तारै एक्सटेन्ड त्यहाँसम्म गर्न सक्नुहुन्छ। अब प्रायः जसो तपाईँले चाहिँ मेटफर्मिनलाई केसँग खानासँगै खानु पऱ्यो भनेर मैले भनिहालेँ, जसले गर्दाखेरि अघि भनेका साइड इफेक्टहरू पनि मिनिमाइज हुन्छन् र सँगसँगै तपाईँले चाहिँ खाएको सुगरलाई यसले चाहिँ इन्टेक गराउनलाई मसल या फ्याटमा इन्टेक गराउन मद्दत गर्छ। यसको काम भनेको ग्लुकोजमा बनाउने अर्गन लिभरबाट ग्लुकोज बन्ने काम गर्छ, त्यहाँ चाहिँ ग्लुकोज बन्नबाट घटाउने र बनेको ग्लुकोजलाई मसल र फ्याटी टिस्युहरूमा चाहिँ एब्जर्प्सन गराउने, लिन मद्दत गराउने काम गर्छ। त्यसैले सँगसँगै खानु पनि त्यसरी चाहिँ फाइदाजनक हुने भयो होइन। अनि अर्को चाहिँ यसलाई चपाउनुभन्दा यसलाई ट्याब्लेट सँगै निल्नु नै राम्रो हो है त। केसँग खान सक्नुहुन्छ त्यो पानीसँग खाने। अब अर्को चाहिँ रक्सी खाने कि नखाने भनेर सोध्नुहुन्छ, रक्सी त नो नो टच गर्ने भएन, रक्सीसँग खाने नै होइन। यो मेटफर्मिन या यो मेटफर्मिन खाएको बेला रक्सी खाने नै होइन, रक्सी खाइराख्नु त हुँदै भएन, यो त अभोइड गर्नुपर्ने कुरा भयो, अल्कोहल लिनै मिलेन। ओके, अब त्यसपछि रेगुलर तपाईँले के गर्न सक्नुहुन्छ अरू भन्दा अरू हेर्नुपर्ने कुराहरू हुन्छ। रेगुलर चेक जाँचमा सुगरको लेभल हेर्नु पऱ्यो। अर्को अघि मैले भनिहालेँ खान नआउने कन्डिसनको किडनीको समस्या छ या त्यो कलेजोको समस्याहरू छ भने चाहिँ सुगर आफैले पनि किडनीमा असर गर्न सक्ने भएकोले युरिया, क्रिएटिनिन, सोडियम, पोटासियम त्यो भनेको रेनल फङ्सन टेस्टभित्र आउँछन्। या त्यो सबै हेर्दाखेरि रेगुलर हेर्दा पहिला ठिकठाक छ भने चाहिँ युरिया के क्रिएटिनिन मात्र पनि हेर्न सकिन्छ होइन, फेरि दोहोऱ्याएर रिपिट गरेर केही समयमा हेर्दा भने चाहिँ रेनल फङ्सन टेस्टलाई पनि हेर्न सक्नुभयो। ओके, अब यो क्रिएटिनिन भनेको के हो, युरिया भनेको के हो, यसलाई चाहिँ सिम्पल नेपाली ल्याङ्ग्वेजमा भन्न अलिक गाह्रो छ, त्यसैले मैले सिधै वर्डहरू युज गरेँ है त, मेडिकल वर्ड। यतिसम्म अब जान्नुपर्ने हुन्छ। फेरि अब चाहिँ हाइड्रेसन, आफ्नो हाइड्रेसन पनि मेन्टेन गर्नु पऱ्यो, पर्याप्त मात्रामा झोलिलो चिज पानी पनि खाने गर्नु पऱ्यो होइन। र त्यस्तै सँगसँगै अब अर्को कुरा जान्नुपर्ने भनेको के मोनिटरिङ गर्नुपर्छ त भन्दाखेरि भिटामिन B12 को लेभल। यदि भिटामिन B12 को लेभल मात्रा कम छ भनेपछि यसले अझै के गर्न सक्छ, त्यसको लेभललाई घटाउन सक्छ। त्यसैले भिटामिन B12 को लेभललाई पनि बेला बेलामा हेर्नु गर्नुपर्छ र यो खाइरहेको अवस्थामा भिटामिन B12 को सप्लिमेन्टेसन पनि लिनुपर्ने हुनसक्छ। अब भिटामिन B12 ले के काम गर्नुहुन्छ भन्दाखेरि हात खुट्टा पैतलाहरू पोल्ने, विशेष त पैतला पोल्ने कन्डिसन भनेर आउनुहुन्छ यो मेटफर्मिन खाइरहेको बिरामीले। या बुढेसकाल लाग्यो भने पनि पैतला पोल्ने गर्छ, जुन चाहिँ नसाहरूको समस्या, त्यो नसाको बाहिरको खोल खुइलिन थाल्छ होइन, भिटामिन B12 कम भयो भने। त्यसैले त्यसलाई सप्लिमेन्ट गर्नको लागि भिटामिन B12 को लेभल हेर्ने र डक्टरले त्यो पनि दिन सक्नुहुन्छ तपाईँलाई। अर्को भनेको कुनै पनि कन्ट्रास्ट एजेन्टहरू दिएर है त, डाई कन्ट्रास्ट दिएर गरिने चेक जाँचहरूमा पनि तपाईँले मेटफर्मिन लिइरहेको अवस्थामा सिटी स्क्यान गर्दा या एक्सरे गर्दाखेरि गरिन्छ त्यस्ता चिजहरू कन्ट्रास्ट दिने काम, त्यो बेला पनि मेटफर्मिन लिन्छु है मैले भनेर डक्टरलाई थाहा दिनुपर्ने हुन्छ। ल, यति आजको भिडियोमा मैले जानकारी सेयर गरेँ। यदि मेटफर्मिन खाइराख्नुहुन्छ भने यी कुराहरूलाई चाहिँ ध्यान दिनुहोला र रेगुलर चेकअप गर्ने, डक्टरहरूसँग फलोअप गर्ने, राय सल्लाह परामर्श लिने पनि गर्नुहोला। धन्यवाद।